यहाँले प्रधानमन्त्री हुनुभएको पहिलो दिन घोषणा गर्नुभएको एउटा तुइन विस्थापन सम्बन्धी देशभर जम्मा विस्थापन गर्नुपर्ने तुइन 171 रहेछन्। तिनको स्थिति बारे जानकारी म चाहन्छु, आदरणीय दर्शकहरूलाई श्रोताहरूलाई जानकारी गराउन पनि चाहन्छु।
यसमा के छ भने तपाईले भने जस्तै अहिले तुइनको स्थिति भनेको 171वटा तुइन, जसमध्ये 6वटा तुइनहरू तयार भइसकेका छन्, निर्माण भइसकेका छन्।
हजुर हजुर
ललितपुरमा एउटा बागमती नदीमा यो सुबानी बेसी भन्ने ठाउँमा भएको छ।
हजुर
दैलेखमा दुईटा भएका छन्, एउटा असारा घाट यो कर्णाली नदीमा र अर्को कर्णाली नदीमै दैखोला भन्ने ठाउँमा।
हजुर
त्यसै गरेर दार्चुलामा जलजीवी भन्ने ठाउँमा महाकाली नदीमा भएको छ।
हजुर
त्यसै गरी सुर्खेतमा छोटे चिप्ले भन्ने ठाउँमा भेरी नदीमा भएको छ।
हजुर
त्यसै गरेर जाजरकोटमा पिपेचर के गेटमा पिपेचौर भन्ने त्यो भेरी नदीमा त्यहाँ भएको छ।
हजुर
र यसरी 6वटा निर्माण सम्पन्न भइसकेका छन्।
हजुर
51वटा निर्माणाधीन छन् अथवा निर्माण भइरहेकै छन्।
हजुर
टेन्डर प्रक्रिया 86वटाको पुरा हुँदैछ, अब हुँदा टेन्डर प्रक्रियामा गएको छ।
हजुर
3टामा डिपिआर तयार हुँदैछ। 25वटा चाहिँ कोही पक्की पुल बन्दैछन् त्यहाँ, कोही प्राविधिक हिसाबले नै झोलुङ्गे पुल बनाउन मिल्दैन, सम्भाव्यता नभएका त्यस्ता प्राविधिक कारणहरूले नहुने त्यस्ता छन्।
सम्भाव्यता नै नभएका, हजुर
र यो तीव्र रफ्तारमा हुँदैछ भन्ने कुरा त मैले जुन आँकडा बताएँ, 6वटा तयारै भइसके, 51वटा निर्माण भइरहेका छन्,
हजुर हजुर निर्माणाधीन भन्नुभयो र अनि टेन्डरको प्रक्रियामा रहेका 86वटा भन्नुभयो प्रधानमन्त्रीले।
86वटा भए यत्रो विघ्न भइराखेका छन्।
हजुर
र अब डिपिआर तयार हुँदै गरेका 3टा यी त सबै बाटोमा छन्, सबै लाइनमा छन्।
हजुर
यत्रो वर्षदेखि तुइन झुन्डिएका थिए र तुइनमा झुन्डिएर पारी तर्न खोज्ने, तरिहाल्यो भने तरिहाल्यो, नत्र भने बिचैमा मरिहाल्यो।
हजुर
नेपाली जनताको अवस्था त्यस्तै थियो।
हजुर
हाम्रा बालबालिकाहरू त्यस्तै जोखिम उठाइरहेका थिए, हाम्रा दिदीबहिनी दाजुभाइहरू त्यही जोखिम उठाइरहेका थिए। त्यसलाई मैले 2 वर्षभित्र भनेको थिएँ, अब कम्तीमा 15 महिना बाँकी छ।
हजुर हजुर तुइनलाई एक वर्ष भन्नुभयो जस्तो लाग्छ मलाई।
त्यो 15 महिनाभित्र होइन, 2 वर्षभित्र तुइन विस्थापित गरिसक्ने भनेको थिएँ मैले, 2 वर्षभित्र।
हजुर
किनभने त्यसको सर्वे गर्नु पर्यो, के के समय लाग्छ, त्यसकारण मैले भनेको थिएँ कि 2 वर्षभित्र, 2 वर्षभित्रलाई 15 महिना बाँकी छ। यो रफ्तार 51वटा निर्माण हुँदैछन्, 86वटा टेन्डरको प्रक्रियामा छन् भनेको
हजुर ती समय सीमाभित्र सकिने लक्षणमा गएको छ।
लक्षण त छ, त्यो यो कामले गति लिएको छ।
हजुर
त्यसकारण यसमा केही भन्ने ठाउँ छैन, किन यो आजको भोलि हुने कुरा होइन, यसलाई अलिकति समय लाग्छ। त्यही भएर मैले 2 वर्षमा झोलुङ्गे पुलबाट तुइनलाई विस्थापित गर्ने भनेर भनेको थिएँ र त्यो कार्यरूप हुँदैछ।
हजुर हजुर
यो एउटा ऐतिहासिक काम हो। यो नेपाललाई तुइन एराबाट मुक्त गर्ने
हजुर हजुर
त्यो एउटा ठुलो एउटा युगलाई अन्त गरिदिने हो, तुइन युगलाई त्यसको अन्त्य गर्ने हो, त्यो हुँदैछ अब।
हजुर हजुर।